यो कसैले भनिदिएर, ट्राफिक प्रहरीले समातेर, सरकारले नियम बनाइदिएर मात्र यो कमी हुँदैन। यसमा जो स्टेरिङमा बस्छ नि त्यही नै सबभन्दा बढी सचेत हुनुपर्छ। त्यो तपाईँको ड्युटी हो। तपाईँ ड्युटीमा पास हुनुभयो कि भएन, फेल हुनुभयो कि राम्रो हुनुभयो कि भएन भन्ने कुरा तपाईँको सवारी कहाँबाट कहाँ लाने र कहाँ लगेर टुङ्ग्याउने भन्ने जुन जिम्मेवारी तपाईँले प्राप्त गर्नुभएको छ त्यो कुरा तपाईँले नै निर्वाह गर्नुपर्छ। पहिलो कुरा मैले तपाईँहरूलाई यहाँ यो सन्दर्भमा शुभकामना दिने सन्दर्भमा मैले कुरा गर्न खोजेको। अर्को अहिले हाम्रो अध्यक्षज्यूले भने जस्तै हो, सरकारी कार्यालयमा जानुहोस्, ट्राफिक कार्यालयमा जानुहोस् वा सामाजिक कुनै सङ्घ संस्थामा जानुहोस्, बसमा भएको दुर्व्यवहारको बारेमा हामीलाई पनि मान्छेहरूले कम्प्लेन गर्छन् इन्डिभिजुअली। सवारी चढ्दाखेरि दुर्व्यवहार भयो भनेर मान्छेहरूले कम्प्लेन गर्छन्। ट्राफिकको दुर्व्यवहारको कुरा पनि तपाईँहरूले हामीलाई भन्नुहुन्छ। ट्राफिकको दुर्व्यवहार भयो, ट्राफिकले यसो गर्यो त्यसो गर्यो तपाईँहरूले भन्नुहुन्छ। तपाईँहरूको कम्प्लेन ट्राफिकले गर्छ, तपाईँहरूले गर्नुभएको व्यवहारको कम्प्लेन चाहिँ नागरिकले पनि गर्छ। समस्या त एक ठाउँ मात्र रहन्छ नि भनेको हो क्या मैले।